यो पिक्चर हेरेर चाहिँ म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। Would you design your home like this? Most probably सबैको आन्सर नो नै हुन्छ होला यसमा। तर Kathmandu being one of the fastest growing cities in South Asia, हामीले चाहिँ एकदमै car centric, private vehicle centric अप्रोचलाई चाहिँ इम्ब्रेस गरिरहेको छौँ, त्यो पनि अग्रेसिभली। अनि we have been pushing aside people and places. अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ Kathmandu is all about malls, shopping centers, tower like buildings, grey and hard surfaces. तर काठमाडौँ चाहिँ नेपालीहरूलाई चाहिने भनेको we need something to do beyond shopping and watching movies or eating out at cafes. We need quality public spaces where we want to spend time, to meet people, to socialize or just simply to people watch. तर अहिलेको कन्टेक्स्टमा हेर्दा चाहिँ we have been pushing aside people and places, but it's high time we put people first. अब प्लेस मेकिङको कन्सेप्टमा एन्टर गर्दा चाहिँ यसको मेन क्रक्स भनेको it lies between the difference place र स्पेसको। एकदमै सिम्पल टर्म्समा place making is about transforming livable spaces into lovable places. So what's the difference between a space and a place? यो चाहिँ हामी स्पेस र प्लेस भनेको युजली अफ्टन एकदमै इन्टरचेन्जेबली युज गरिरहेको हुन्छ हामीले कम्युनिकेट गर्दा, but there exist a very vast difference between a space and a place. Space भनेको एउटा खालि थ्री डाइमेन्सनल एन्टिटी मात्रै हो, but place on the other hand is a humanized space. It is activated or animated by the presence of people. कुनै पनि स्पेसमा मान्छेहरूको इमोसन्स, उहाँहरूको मिनिङ्स, उहाँहरूको स्टोरिज एसोसिएट भएपछि it gets transformed into a place. अब लिभेबल र लभेबलमा पनि फरक छ है। यहाँ चाहिँ हामीले लिभेबल सिटिज भनेर भनेको छौँ, तर बाँच्न योग्य भन्दा पनि हामी बाँची नै रहेको छौँ अहिले पनि काठमाडौँको कन्टेक्स्टमा, but it should be lovable. बाँच्न मन लाग्नु पऱ्यो, चाहनु पऱ्यो मान्छेहरूले। So place making simply is about transforming livable spaces into lovable places. अनि प्लेस मेकिङको एउटा मेजर एस्पेक्ट भनेको it's a bottom up approach. यो चाहिँ कम्युनिटी ड्रिभन हुन्छ, यो चाहिँ एसेट्स बेस्ड हुन्छ। So it's all about creating places for people, not for cars. अलिकति यसको टुल्सको कुरा गर्नुपर्दा हामी मोस्टली यहाँ आर्किटेक्ट्स, इन्जिनियर्स, अलिकति टेक्निकल ब्याकग्राउन्डबाट नै छौँ। As architects and urban planners or urban designers, we tend to focus more on the hardware part है। तर प्लेस मेकिङ इन्कम्पासेस अर यो चाहिँ एमल्गमेसन हो तिनवटा टुल्सको, हार्डवेयर, सफ्टवेयर र अर्गवेयर। यो तिनटै भएपछि बल्ल एउटा प्रोसेस, एउटा प्लेस मेकिङको प्रोसेस सक्सेसफुल हुन्छ। Having said this, place making is a process है। यो कुनै एउटा आउटकम, एउटा अब्जेक्ट होइन, it's a process and it is evolving. So हार्डवेयरको कुरा गर्नुपर्दा it's basically the space, urban design, आर्किटेक्चरको कुराहरू आउँछ यसमा। It's about public space products like furniture हुनसक्छ, स्ट्रिट लाइट्स हुनसक्छ। अब सफ्टवेयर, I think यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने पार्ट भनेको the software part, it's the sense. यसमा चाहिँ पब्लिक स्पेसलाई एक्टिभेट हामी कसरी गर्न सक्छौँ, यसलाई वेल युज्ड, यसलाई प्रोग्राम कसरी गर्न सक्छौँ, एनिमेट कसरी गर्न सक्छौँ, ब्रान्डिङ एफर्ट्सहरूको कुरा आउन सक्छ, पब्लिक स्पेस एक्टिभेसन इभेन्ट्सहरूको कुरा आउन सक्छ। That's the software part. अनि अर्को एकदमै क्रुसियल भनेको अर्गवेयर पार्ट पनि त्यत्तिकै आवश्यक छ। That's more the strategy. यसमा चाहिँ हाम्रो रेगुलेसन्स, अर्गनाइजेसन्सहरूको फ्रेमवर्क्स र पोलिसिजको कुरा आउँछ। So these are the three tools of place making that makes a great public place. Usually हामी सेन्सेसहरूको कुरा गर्दैनौँ सिटीलाई एक्सपिरियन्स गर्दाखेरि। सेन्सेसको कुरा गरे पनि it's very usual, हाम्रो डोमिनेन्ट सेन्स भनेको हाम्रो साइटस्केप, हाम्रो भिजन हुन जान्छ। तर हामी अरू सेन्सेस, हाम्रो जुन फाइभ सेन्सेस छ, साउन्डस्केप, टचस्केप, स्मेलस्केप र टेस्टस्केप, यसलाई चाहिँ हामी युजली अलिकति त्यति डोमिनेन्ट हुँदैन as compare to our visualscape. So यो कन्टेक्स्टमा कुरा गर्दा म चाहिँ के रिक्वेस्ट गर्छु, तपाईँहरू फ्यु सेकेन्ड्सको लागि आफ्नो आँखा बन्द गर्नु हुन, अनि त्यसपछि आज तपाईँहरू यहाँ आइपुग्दाखेरि maybe from work to this place or from college or home, तपाईँहरूले के एक्सपिरियन्स गर्नुभयो त यहाँसम्म आउँदाखेरि? What did you hear, what did you see, what did you smell, what did you taste and what did you touch? तपाईँहरू 5 सेकेन्ड्सको लागि खालि रिफ्लेक्ट गर्नुहोस् तपाईँको journey from your home or work place to this venue.
ओके, म चाहिँ मेरो एभ्री डे एक्सपिरियन्स भन्न चाहन्छु। काठमाडौँमा मेरो सेन्सरी एक्सपिरियन्सको कुरा गर्नुपर्दा भ्युस्केपमा चाहिँ के देखिरहेको हुन्छौँ हामी? Grey and hard surfaces, unfriendly architecture, tower like buildings, अनि एकदमै हेवायर, अनम्यानेज्ड यो इलेक्ट्रिक पोल्स र इलेक्ट्रिक वायर्स। साउन्डस्केपको कुरा गर्दाखेरि चाहिँ what do we hear now? Traffic noise, horns and honks, होइन, कन्स्ट्रक्सन नोइजेस। टचस्केपको कुरा गर्नु पर्दाखेरि एकदमै hard surfaces, poorly maintained pavements. स्मेलस्केपको कुरा गर्नुपर्दा ट्राफिक फ्युम्स, होइन, obnoxious smell from the trash. अनि टेस्टस्केपको कुरा गर्नुपर्दा हाम्रो सौरभजीले पनि भन्नुभयो, अहिले चाहिँ हामीले सुपर मार्केट्सको प्लोरिफिकेसन देखिरहेको छौँ, फास्ट फुड फ्रेन्चाइजिसको प्लोरिफिकेसन देखिरहेको छौँ। सो जुन हाम्रो अथेन्टिक कुजिन छ त्यसलाई चाहिँ कसरी फास्ट फुड, एक्जोटिक फुडले रिप्लेस गरिरहेको छ। सो यो चाहिँ मेरो every day sensory experience living in Kathmandu. I think धेरैको सिमिलर नै हुन्छ जस्तो लाग्छ मलाई। तर place making can be an antidote to almost all of these urban challenges that we are facing today. अर्को एकदमै इन्ट्रेस्टिङ कुरा प्लेस मेकिङमा आउँछ, मैले भनिहालेँ, place making is about designing cities for people. People भन्दाखेरि चाहिँ main focus pedestrians, people on cycles. अब यो कुरा गर्दाखेरि सिटी एट I level भन्ने एउटा कन्सेप्ट छ। अब एज आर्किटेक्ट्स, अर्बन प्लानर्स हामीले चाहिँ बिल्डिङ डिजाइन गर्छौँ, टावर लाइक बिल्डिङ। तर एज पेडेस्ट्रियन्स हामीले एक्सपिरियन्स गर्ने सिटी भनेको that depends on our eye level. अनि यसमा चाहिँ the ground floor, the plinth may just be 10% of the building, तर यसले चाहिँ 90% of our urban experience or city experience determine गर्छ। अब यही कुरामा हेर्दाखेरि एज पेडेस्ट्रियन्स हामीले कसरी सिटीलाई एक्सपिरियन्स गर्छौँ, यसलाई चाहिँ चारवटा प्लेनमा हामी डिभाइड गर्न सक्छौँ। These are canopy, building wall, ground plane र रोड साइड प्लेन। यो कुराले हामीले बेसिकली आफ्नो एभ्रिडे लाइफमा चाहिँ त्यति ध्यान दिइरहेको हुँदैन। तर अब क्यानोपीको कुरा गरौँ। क्यानोपीको कुरा गर्दाखेरि कस्तो एलिमेन्ट्स यसमा आउन सक्छ? यसमा आउन सक्छ हाम्रो अनिङ्सहरू, बिल्डिङ को रुफटप्स, बरन्डाको एक्सटेन्सन्स, हाम्रो ट्रिजहरूको कुरा आउन सक्छ। त्यसपछि हामी हाम्रो बिल्डिङ प्लेनको कुरा गर्नुपर्दा जस्ट इमेजिन वकिङ पास्ट एउटा एकदमै ब्ल्याङ्क डेड सलिड वाल र वकिङ पास्ट अ बिल्डिङ जसको चाहिँ प्लिन्थमा चाहिँ ओपनिङ्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै एक्टिभ फसाड या एक्टिभ फ्रन्टेजेस छ। हाम्रो एक्सपिरियन्स नै फरक हुन्छ एज पेडेस्ट्रियन्स। अर्को भनेको हाम्रो ग्राउन्ड प्लेन जसमा चाहिँ हामी पेभमेन्ट मटेरियल्सहरूको कुरा गर्न सक्छौँ र फाइनली रोड साइड प्लेनमा चाहिँ हाम्रो स्ट्रिट फर्निचर, त्यहाँ केही एक्टिभिटिज छ कि छैन, पार्किङको कुराहरू, यो चारवटा प्लेनले चाहिँ हाम्रो सिटी एक्सपिरियन्स डिटरमाइन गरिरहेको हुन्छ एज पेडेस्ट्रियन्स। अब हामीले साइड वक्स र स्ट्रिट्स युजली मैले पब्लिक प्लेस भनेको के हो भन्दाखेरि हाम्रो आन्सर्स हुन्छ दरबार स्क्वायर्स या प्लाजाज या पार्क्स। तर हामीले चाहिँ स्ट्रिट्स र साइड वक्सलाई चाहिँ पब्लिक स्पेस होइन, खालि मोबिलिटी इन्फ्रास्ट्रक्चर भनेर मात्रै डिफाइन गरिरहेको हुन्छ। But for me, I think it should be for everyone. Streets and sidewalks are our everyday public places which determines our experience in the city. त्यसैले स्ट्रिट्स र साइडवक्स भनेको चाहिँ not just mobility infrastructure, these are our social infrastructures है। स्ट्रिट्स र साइडवक्समा नै हुने हो ऱ्यान्डम बट मिनिङफुल इन्काउन्टर्सहरू। So these should be considered as our everyday public spaces, जसमा चाहिँ अब धेरै क्याटेगोरिजहरू हुन्छ, त्यसलाई चाहिँ हामीले एक्नोलेज गर्नुपर्ने, कुनै पनि डिजाइन गर्दाखेरि एक्नोलेज गर्नुपर्ने अत्यन्तै आवश्यक हुन्छ। These can be busy and orderly, quiet and green, adjacent to arterial roads, destination sidewalks to busy र dynamic. So these are the different types of sidewalks that should be acknowledged and addressed while designing streets and sidewalks that prioritizes pedestrians' experiences. अब यसमा भेरियस फ्याक्टर्सहरूले कन्ट्रिब्युट गर्छ। यसमा चाहिँ साइडवकको कर्भ एक्सटेन्सन्सदेखि लिएर त्यहाँको पब्लिक फर्निचर, सिटिङ कस्तो छ, पेभमेन्ट मटेरियल्स, एक्टिभ फ्रन्टेजेसको कुराहरू, अरू साइनेजेस, गाइडेन्सको कुराहरू यसमा आउँछ, लेजिबल छ कि छैन। ओके, सो मैले गरेको, म इन्भल्भ भएको दुई तिनवटा प्रोजेक्ट को इक्जाम्पल्स म सेयर गर्न चाहन्छु। एउटा चाहिँ हामीले पार्किङ डे भनेर चाहिँ गरेको छौँ। This is tactical urbanism भनेर भन्छौँ, or LQC, that is light, quick and cheap.
किनभने यो एकदमै रिसोर्स इन्टेन्सिभ हुँदैन, एकदमै हम्बल सेटअप को साथ यो चाहिँ एक्सपेरिमेन्ट गर्ने हो, पाइलट गर्ने हो before making any concrete or substantial changes to the built environment or the urban environment. यसले गर्दा चाहिँ मान्छेहरूले एक्सपिरियन्स गर्न सक्छ त्यो स्पेसलाई। इन केस यो एक्सपिरियन्स त्यति मन परेन भने नो प्रब्लम, हामी अर्को उहाँहरूको सजेसन्स लिएर हामी अर्को पाइलटिङ गर्छौँ अनि त्यसपछि हामी बिल्डअप गर्दै जाने हो। So we did this parking day, reclaiming streets for people, one parking space at a time. यो चाहिँ हामीले इन्द्र चोकमा चाहिँ 2 इयर्स अगाडि डबली एउटा रिभाइभ गरिएको थियो। त्यहाँ चाहिँ एकदमै एउटा पार्किङ प्रब्लम भएकोले चाहिँ हामीले खालि एउटा कार पार्क गर्ने स्पेस लिएर चाहिँ एकदमै humble setup, few movable chairs, table, board games अनि म्युजिक, त्यति मात्रै राखेर चाहिँ हामीले टेस्ट गऱ्यौँ मान्छेहरूले कसरी त्यसलाई लिँदो रहेछ त भनेर। Then we saw lot of people coming to that place, होइन? It got transformed from merely a location into a destination है। मान्छेहरू त्यहाँ आउनुभयो, त्यो पनि diverse groups of people, irrespective of their age, gender, economic background, socio economic status. So उहाँहरूले चाहिँ इन्जोय गर्नु पऱ्यो and they embrace the outdoors and new र एकदम एक्सपेरिमेन्टल वेजमा उहाँहरूले त्यो आउटडोर्सलाई इम्ब्रेस गर्नुभयो। So this was an example of tactical urbanism or tactical place making. र यसलाई नै बिल्ड गर्दै हामीले चाहिँ असल इन्द्रचोक जस्तो हाम्रो कोर एरिया जुन चाहिँ पेडेस्ट्रन्सको लागि भनेर नै डिजाइन गरिएको थियो इन the first place, त्यसलाई चाहिँ हामीले कसरी रिक्लेम गर्न सक्छौँ भनेर चाहिँ we are still working on that. र यो पाइलटिङ पछि चाहिँ ward number 5, that is Hadigaun, उहाँहरूको मान्छेहरू, कम्युनिटी प्लस त्यहाँको वार्डको मेम्बर्सहरू चाहिँ एकदमै इन्सपायर भयो भन्छु। त्यसको ठ्याक्कै एक वर्षपछि on World Car Free Day, which happens to be on 22nd of September, हामीले चाहिँ एउटा कार फ्री स्ट्रिट गरौँ न त हाँडी गाउँमा भनेर, and that was realized by the community. मैले भनिहालेँ, place making should be bottom up. त्यसैले कम्युनिटीले रियलाइज गर्यो कि हाँडी गाउँ जहाँ चाहिँ कहीँ नभएको जात्रा, हाँडी गाउँको जात्रा जुन हुन्छ, त्यो स्ट्रिट सेक्सन जहाँ चाहिँ त्यो रथ तानिन्छ, त्यो सेक्सनलाई चाहिँ हामीले पेडेस्ट्रनाइज गर्नु पऱ्यो। And this was one of the first initial steps towards a broader vision of revitalizing Hadigaun. हामीले चाहिँ पाइलटिङ गऱ्यौँ त्यो एक दिन, वर्ल्ड कार फ्री डेको दिन हामी भेहिकल फ्री गरेर हेरौँ के हुँदो रहेछ भनेर, and it was very well received by everyone. अनि यो गर्नुभन्दा अगाडि there were multiple conversations, discussions with the community members. अर्को एउटा हामीले ध्यान दिनुपर्ने as architects and urban planners भनेको हाम्रो भोक्याबुलरीमा हामीले भन्ने युजली एकदमै ऱ्यान्डमली हामीले आजकलको बज वर्ड या ट्रेन्ड वर्ड भनेको कम्युनिटी पार्टिसिपेसन भन्छौँ, तर we should be very mindful while using that term participation. It's not community participating, it's us professionals or technical experts participating with the community. So त्यो भोक्याबुलरीमा पनि अलिकति माइन्डफुल हुनुपर्छ। सो हाम्रो मेन कन्सेप्ट भनेकै it was participating professionals, तर कम्युनिटीको ओनरसिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ रादर देन पार्टिसिपेसन। त्यसपछि हामीले यो इभेन्ट भएपछि I think कम्युनिटीले चाहिँ के रियलाइज गर्यो भने it's not just about physical transformation or physical infrastructure, social aspect पनि त्यत्तिकै नै जरुरी छ भनेर। So now we have vehicle free Saturdays, car free Saturdays in Hadigaun, and it's been almost 4 months now. And every Saturday चाहिँ 3 to 8 एउटा स्ट्रिट स्ट्रेच, त्यो पनि कम्युनिटीले नै आइडेन्टिफाई गरेको चाहिँ भेहिकल फ्री हुन्छ। हामीले चाहिँ कम्युनिटी कन्सल्टेसन्समा चाहिँ युजली किड्सहरूको भोइसलाई चाहिँ त्यति प्रायोरिटी दिँदैनौँ, तर I think they are the ones are going to enjoy the fruits of all this, किनभने यो चाहिँ लङ टर्म भिजन हो नि त, आजको भोलि भइहाल्ने कुरा होइन। अनि कुनै पनि स्ट्रिट पेडेस्ट्रियन फ्रेन्डली या भेहिकल फ्री गर्नु भनेको पनि it's very challenging. There are number of things we have to be very careful about. So हामीले चाहिँ चिल्ड्रन किड्सहरूसित बसेर उहाँहरूलाई चाहिँ एज एक्सपर्ट्स लिएर कन्सल्टेसन गऱ्यौँ। अनि मैले के प्रश्न सोधेँ भने तपाईँहरू छुट्टीको दिन चाहिँ के गर्नुहुन्छ स्याटरडे सन्डेज भन्दा चाहिँ मुभी हेर्न जाने कि घरमा बसेर मोबाइल फोन चलाउने, भिडियो गेम्स खेल्ने, उहाँहरूको एन्सर्स नै त्यो थियो। अनि किन भन्दाखेरि पेरेन्ट्सले बाहिर जान दिँदैन because it's not safe, होइन। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के गर्न मन लाग्छ भन्दा उहाँहरूको साथी नै छैन। डिजिटल वर्ल्डमा चाहिँ उहाँहरूको धेरै साथी छ होइन, तर रियल वर्ल्डमा चाहिँ साथीहरू एकदमै कम छ। यसले गर्दा उहाँहरूको फिजिकल मात्रै नभएर सोसियल साइकोलोजिकल वेलबिङलाई पनि एकदमै नेगेटिभली इम्प्याक्ट पारेको थियो। So we introduce this concept, it's called the playborhood concept. नेबरहुडमा चाहिँ एउटा प्ले स्पेस चाहिँ चाहिन्छ where children can go and play without any fear, एकदमै सेफ इन्भाइरोमेन्टमा। सो यो प्ले कन्सेप्टमा चाहिँ हामीले गेम्सहरू डिफ्रेन्ट खेलायौँ। गेम्स गर्दाखेरि पनि हामीले युजली चेस चाहिँ मान्छेहरूलाई थाहा छ, बाघचालको बारेमा थाहा छैन हाम्रो नेटिभ गेम्स। सो त्यसरी चाहिँ ह्युमन स्केलको बाघचाल होइन, चक आर्ट प्रोजेक्ट्स, त्यो गेम्सहरू हामीले खेलायौँ। सो अहिले पनि यो कन्टिन्यू नै भइरहेको छ यो एभ्री स्याटरडे। तपाईँहरू भोलि स्याटरडे छ 3 PM। I like to invite everyone, तपाईँहरूको टाइम छ भने आएर एकचोटि एक्सपिरियन्स गर्नुहोस् त्यो कार फ्री इन्भाइरोमेन्ट। सो लास्टमा चाहिँ हाम्रो एभ्री डे सिटी एक्सपिरियन्सको मैले बढी फोकस राखेँ। सो म के तपाईँहरूलाई एन्भिजन गर्नुहोस्, ललितपुर तपाईँहरूले 2050मा कस्तो चाहनुहुन्छ, कस्तो देख्न चाहनुहुन्छ, what do you want to hear, what do you want to smell, what do you want to touch, what do you want to see, and what do you want to feel. So with this, I'd like to conclude my presentation. I hope you enjoyed. Thank you very much.